यो आलुको तितौरा अब यो अहिले चाहिँ अब यसलाई मस्यौरा पनि भन्दा रहेछन्। यो आलु उसिनेर अनि ताछ्ने, ताछिसकेपछि चाहिँ सानसानो डल्ला बनाउने, यसरी यी सानसानो डल्ला बनाउने, अनि डल्ला बनाएर सुकाउनु पर्छ। यो झुरुम झुरुम हुन्छ, झुरुम झुरुम हुन्छ। अनि यो चाहिँ तरकारी यसको चाहिँ यति मिठो हुन्छ कि अब जहिले खाँदा पनि हुन्छ, कहिले बिग्रिँदैन, कहिले बिग्रिँदैन। अनि अब तरकारीको अफ सिजनमा त झन् यो कति राम्रो हुन्छ। यो पहाडतिर पहिले पहिले चाहिँ यो आलुको सिजनमा चाहिँ तितौरा बनाउने, अनि तितौरा बनाएर चाहिँ राख्ने, अनि अफ सिजन तरकारीको अफ सिजन हुँदाखेरि यो पकाउने, खाने, अनि मिठो पनि हुने। अब गुन्द्रुकमा मिसाएर खाँदा पनि हुन्छ, त्यत्तिकै बनाएर खाँदा पनि हुन्छ। यो चाहिँ अब एकदम यो त तरकारीको राजा नै हो नि, आलु नै त्यस्तो राजा भयो। त्यसमाथि यो तितौरा बनाएपछि त यति मिठो हुन्छ, झुरुम झुरुम हुन्छ। सुकाएर यसरी राख्नुपर्छ। यो अब घाममा मजाले सुकाउने। अब आलु त्यो आफ्नो घरमा छन् भने घरमै उ गर्दा बनाउँदाखेरि पनि भइगयो, नभए आलु किनेर ल्याउने, किनेर ल्याएर चाहिँ यसरी तितौरा बनाउने। तितौरा बनाएर चाहिँ अब कहिले बिग्रिँदैन, यो कहिले बिग्रिँदैन, राख्ने। अब हामी चाहिँ अब यो पहाडतिर पहिले उहिलेदेखि नै बनाउनुहुन्थ्यो, यो उहिलेदेखि नै बनाउनुहुन्थ्यो। अब आलुको त्यति बेला त अब आलुको सिजनमा जहिले पायो त्यसले त आलु पनि पाउनलाई एकदम गाह्रो हुन्छ नि त। अब हाट बजारतिर मात्रै गर्नु पऱ्यो। आलुको सिजनमा चाहिँ अनि आलु टन्न हुन्थे, टन्न भएपछि आलु उसिन्ने, उसिनेर चाहिँ यसरी सानसाना डल्ला, सानसाना डल्ला बनाउने, डल्ला बनाएर चाहिँ अनि सुकाएपछि यसरी झुरुम झुरुम हुन्छ, यी झुरुम झुरुम हुन्छ। अनि सुकाएर राख्ने, राखेर आफूलाई अब जहिले जहिले खान मन लाग्छ खाने। अब त हामीले चाहिँ बनायौँ यो तितौरा, अब तपाईँहरू पनि बनाउनुहोस् र खाएर टेस्ट गर्नुहोस् कतिको मिठो हुँदो रहेछ, अनि चाख्नुहोस्। केही गाह्रो छैन, यो घरमै बनाउन सकिने चिज हो, सजिलो तरिका छ, केही छैन। आलु उसिन्ने, उसिनेर ताछ्ने, ताछेर डल्ला बनाउने, अनि सुकाइदिने, सुकाएर झुरुम झुरुम हुन्जेलसम्म सुकाउने, सुकाएर राख्ने। ल, मैले आजलाई चाहिँ यो भिडियो यतिमै इन्डिङ गरेँ।